Hello, good evening.
कुन कुरो भ्यू कहाँ आउनु।
आज हाम्रो टोली फेरि माथिल्लो कुमालटारतिर तरकारी पायो भने तरकारी पनि ल्याउने, नभए वाकिङ हुन्छ। यत्रो दिन बसेर कुजिएको तनाक तुनुक हुन्छ।
हजुर नमस्कार नमस्कार सबैलाई नमस्कार।
नमस्कार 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 नमस्कार। ल यता दिदीहरू, ल कुमालटारको मान्छे तलतिर, हामी माथितिर हो र। कता जाने हो त नि? आउनु माथि जाऊँ। भित्रभित्र गाउँमा हिँड्दा आनन्द छ क्या है।
आज धुलो उडेन माथिमा।
हिजो त डिलमायाले मिठाई ल्याउनु भएको थियो, खाइएको थियो।
अँ त मलाई आएको र दाइ
कहाँ आयो भने
मैले दिएको भन्न
दिदीले राम्रो राख्नुभयो नि।
फेरि है गएको।
अब अर्कोचोटि आउँदाखेरि धेरै लिएर आउनुहुन्छ के?
के नभन्नु न, अब आउनु बेला अनि बाँडौँला।
धेरै लिएर आउनु है भनेर भनेछौँ।
कति खाने मिठाई जान्छ।
अनि बाँडौँला।
म अघि खानिदिन्छु भने बिर्सेछु कि त्यहाँ उसहरू आए, अन्जुहरू आए।
ए
त्यो खजुर त यहाँको ऊ जस्तो हो कि उहाँ त
हो त नि
के अरे यहाँको काफल होइन कि यो के अरे फाकल जस्तो हो।
काफल
अँ म्याडम नमस्कार। होइन ल हाम्रो म्याडमहरू यता, जमुना म्याडमहरू।
पसिना पनि के आएको क्या आउनु
ल छिटो आउनु है, फटाफट जाने हो। तरकारी पायो भने तरकारी ल्याउने हो।
यतातिर त्यतातिर त्यो
बुढीको तरकारी ल्याउने हो। हो मेरो पैसा नदिनु आइसक्यो।
ल कुमालटार,
हो र
हो त, नरिवलको तेल खान्छ नि।
कुमालटारको केमा अरे? के भनेको?
मद्रासतिर
अँ
भन्नु नि दिदी।
अँ
मद्रास केरला
केरला मद्रासतिर कस्तो राम्रो धान रहेछ,
त्यो दाल धानलाई पनि हामीले त अब यहाँ लसुन प्याज हाल्छौँ नि।
कस्तो एक नासै पचाएको
त्यो धान रोपेको सोना
अँ राम्रो भएछ है।
काभेरी के हो?
हामी त्यही सोना खाएको
एउटा छेउले ननिस्केको है भएर कस्तो राम्रो सानो
अँ के कस्तो राम्रो एकछ्याक भएर के, राम्रो एकछ्याक भएर उसो त
हावा त लाग्यो त।
कस्तो शीतल हावा आएको है।
टप लगाएको।
ए फुपू त साडी लाउनु त एक्सपर्ट।
दसैँको दिन फुपूले लगाइदिएर अनि जाम्ला भनेको फुपू कहिले जाने?
सिक्न आउने हो कि
एक दिन म घरै आएर सिकाइदिन्छु तिम्रो छुट्टीको दिन।
होइन एक दिन चाहिँ यसो गर्नु पऱ्यो क्या फुपू,
आहा
अँ कि
साडी लाउने तालिम सिक्न पऱ्यो क्या एक दिन। हो हो एक दिन ल अर्को शनिबार, अर्को शनिबार सबैले साडी लिएर आउनु,
ल न, यो गर्नु पर्यो। होइन, छतमा मिल्छ क्या बेच्ने दिदीको छतमा फराकिलो ठाउँमा।
अँ कि त्यही सिकाउँ है दिदी।
अनि फुपूसित अनि साडी लाउने तालिम सिक्न पऱ्यो।
अब दिदी गुरु छ नि हाम्रो।
पैसा दिनु पऱ्यो नि त,
होइन निःशुल्क के,
होइन, हामी त पुरै फ्री यहाँ काम
निःशुल्क त हो नि।
हामी त निःशुल्क हो त अनि।
गरेको।
100
फुपू अब आउने शनिबार अब
सुपारी खाँदा त हुन्छ नि त।
अब आउने शनिबार म हुन्न।
हो र। ए बर्बाद भयो त अनि।
यता सुन्नु न, आएपछि हामीलाई साडी लाउन सिकाइदिनु, हजुरको
हेत्तेरिका आज हुने रहेछ नि त।
आज हुँदैछ
बारी खनिदिन्छौँ क्या हाम्रो निःशुल्क तरकारी रोप्नु।
मिना दिदीले तिमी त आउँछु भनेको थियौ त होइन त भन्छ।
ल यहाँ कति राम्रो साग अस्ति नै बिरुवा गर्नुभएको थियो, तर राम्रो भइसक्यो चाहिँ। अब एक हप्तामा खाने हुन्छ कि?
भिडिमलाको बिउ होला नि कति धेरै।
हेर्नु राम्रो, कस्तो राम्रो।
बिचो बिचो प्याज पनि रहेछ फेरि।
ए ल चिया खाएर जाने भनेको चिया पकाउने मान्छे बल यहाँ आउँदै हुनुहुन्छ। हो र। दाइ नमस्कार। हो र। ल हजुर, हामी हो माथिल्लो कुमालटारसम्म जाने भनेको के अरे? हो ल ल ल। ल आज हाम्रो यहाँ दाइले चाहिँ चिया खाएर जाने भन्नुभएको छ। ल यहाँ हेरौँ अब चिया पनि भात पनि हो कि अब के के हुन्छ हो।
मैले पकाएर म बाह्रै पठाइदिन्छु कि मैले।
हो
हजुर, त्यो पिरो छैन।
ल ल ल ल ल ल ल धन्यवाद। त्यति
कताबाट हजुरहरू भेटाउनु भयो, म त देउतै भेट्नु भयो जस्तो भएको छ।
हो त नि। ल ल ल दाइले हामीलाई देउतै मान्नुभयो, धेरै धेरै धन्यवाद। नखाए पनि खा जस्तै भयो। ल
हजुर, ल ल, नबिर्सनु होला जिन्दगीमा।
किन बिर्सिने नि?
हजुरको पेट भरेर म पठाउँछु भनेको हो।
हो र।
नमस्कार।
सन्चै हुनुहुन्छ? ए बस्नु भएको छ? मासतिर त तरकारी पनि पाउँछ कि अनि घुम्ने भनेर।
डह्रो घुमायो भने
होइन, आज त घाँस बोकेर आउनु भएको छ भाइले। कहाँ हो घाँस बोक्न गएको?
कुमलटार।
कुमलटार भने कता यता नि छ र खेत?
हजुर। खर खर घाँस हो।
ए ए ल ल ल ल, कुमालटार आइपुग्यो माथि।
भान्जी खेतमा।
आन्टी के गर्नुभएको? ए गाई चराउनु भएको? दुहुना नि छ?
छैन त्यही
कसको नानी हो त यो?
यो देवरको।
ए सानो मान्छे, के हो नाम? के रे? ल बस है। ल अस्तिको पानीले त यहाँ अलिकति ढिक झार्दैछ कुमालटारमा है,
झरेछ। त्यो रुखलाई पनि ढाड। अब पानी आयो नि त माथिल्लो रुख ढल्नु।
तर त्यति अस्ति ठुलो पानी हो नि भाइ, त्यस्तो ठुलो पानीले त्यति ज्यादा नोक्सान चाहिँ गरेन क्या है। पानी त ठुलै आएको हो नि एकछिन त,
उयो ढेस्टो पनि झरेछ।
तर यतिको त सामान्य हो।
जमिन बलियो भइसकेको छ अब।
अँ त्यो हो नि
त्यो बालुवा माटो भएर झरेको नै झर्दैन हाम्रो गाउँतिर त।
पानीले।
यो कमेरो माटो खानुपर्छ अरे भाइ कहिले।
अस्तिको पानीले अलिअलि झारेछ। ए आज सराद थियो?
जय
ए नमस्कार नमस्कार, सराद थियो आज?
भिडियो बनाउँदै
अँ
ए सुषमा गोमाइ थिइन्।
यहाँ पनि झारेछ अस्तिको पानीले।
होइन, यो त
हो कि ऊ ढिकै झारेछ त यहाँ।
ऊ हो कि यो यस्तै झोल हो,
होइन भए पनि झरेछ नि त अलिकति।
झर्छ नि तर माथि चढेको फोटो खिच्दैन अरे। ल त्यसको अर्थ के हो ल भन।
अनि के हो मैले भएन है झरेको भने कि ओह्रालो लागेको छ।
त्यही त ओह्रालो लागेको सबैले फोटो खिच्छन् अरे होइन, तर माथि
ए हजुर
प्रगति भएको कसरी गर्दैन भन्छ।
प्रगति भएको कसैले फोटो खिच्दैन भन्छ। त्यस्तो सबैले झर्नाको फोटो खिच्नुहुन्छ तर माथि पानी चढाएको खिच्नुहुन्न नि।
के झरना हेर्नु जाऊँ न।
झरना हेर्न जान खोजेको त मिना दिँदैन।
किसन दाइले त स्यामी टनेलभित्र लौरे स्यामी राम्रो बनाइसक्नु भयो रहेछ है। कति राम्रो झाँक्रामा स्यामी गइसकेछ।
लौरी।
भाउजू सन्चै हुनुहुन्छ? ए के गर्नुभयो त? दाइ खै त? दाइ खै त? ए ए अँ अङ्कल नमस्कार, घाँस काट्न लाउनु भएको? नमस्कार झोरले। हजुर हजुर, घाँस काट्दै हुनुहुन्छ? अँ त नि, यहाँको त बाटै राम्रो के है, यहाँ यत्तिको चाहिँ बाटो राम्रो। पहिला यहाँ थियो अरे के उसको सुबिडी बारको घर यहाँ अरे के।
तुलसी घर। ए ए यहाँ रहेछ।
अँ सुबिडी बारको घर यहाँ अरे के पहिला, यहाँबाट गएको।
अहिले राम्रै भयो यहाँ पनि।
अँ ल अल्छी जाउँ।
यिनीहरू यतै बस्यो
ऊ टनेलमा राम्रो बनाएको छ यता नि।
सुबेदीहरू यतै बस्यो।
तुलसीहरूको घर पहिला ऊ त्यहाँ ऊ त के ऊ त अँ हो त्यो तुलसी पोखराको। यो धान कति राम्रो भएको है। विष्णु भाइ नमस्कार, बस्नुभएको छ? ए आज सराद थियो क्या? ए हजुर। अँ यता रमाइलो के है, कति आनन्द के।
ल यता त कति रमाइलो रहेछ त। तिजको गीत आउने जस्तो, तिजको गीत आउने जस्तो रहेछ यहाँ, कति रमाइलो रहेछ। नमस्ते नमस्ते। हजुर यत्तिकै घुम्न। ल यहाँ त बत्ती बलिसकेछ। कति छिटो हो कि बत्ती बलेको यति उज्यालैमा।
मलाई पनि पहिला
माथिल्लो कुमारका आइयो है हामी।
मेरो बिहा बितेको भइदिनु रहेछ। यता भरतपुर गयो नि, अनि अरूहरूले के के कुरा सुन्नु पनि मन कस्तो भयो, घर कति रोएछु म आमासँग। त्यस्तो भन्छ नि भने त्यहाँ चाहिँ मलाई
ल छिटो आउनु है छिटो। हजुर कति आनन्द छ कि है, सुनसान कति रमाइलो आनन्द के एकदम, केहीको पनि उस नै। यहाँ आँपको रुखको घिरौँला भ्याइयो कि छ? भ्याइयो? ल अब यहाँ सेमी तन्किन लागेछ बोडी, कत्तिकै बोडी। अब के अरे हामी तरकारी बोडी छ कि भनेर आएको।
कहिले टिपेको त यो चाहिँ?
ए तरकारी भ्याइएछ।
कामै बढी भन्दै त
ल
भुइँबाट बढी भन्दै आएको नि।
हजुरको बोडी प्रचार गरिदिने आएको झन् बोडी त सकिएको बेलामा परेछ है।
अहिले पकाएँ भुटेलाई अलिअलि निकाल्छु भने।
ए ल केही छैन, केही भएन।
यसमा अहिले घिरीमा हाल्नुपर्छ, दामी हुन्छ।
पानी आएपछि मोलिहाल्छ कि नि।
दाइ नमस्कार। ल तपाईँको यहाँ बोडी लिन आउ, बोडी खोज्न पऱ्यो भनेर आएको त मिख्रो छ है।
पानी खतम भयो।
अँ त नि